सर, यो चाहिँ मैले लसुन लगाएँ, अनि अहिले चाहिँ बहुत घाँस उम्रेछ।
हजुर हजुर
दुई एकपटक त झारिसकेँ, फेरि पनि आइसक्यो।
हजुर हजुर आइसक्यो।
हजुर, अनि अब त्यो बर्सिन पनि छ र हेर्नुहोस्, त्यस्तै त्यहाँ पनि त्यस्तै छ हेर्नुहोस्, रातो रातो चाहिँ खै के लहरे घाँस आयो पहेँलो।
हजुर, त्यहाँ पनि त्यस्तै रहेछ होइन, त्यत्रै। हजुर, पहेँलो खालको होइन। हजुर,
अनि अब के कसरी नि यसको नियन्त्रण गर्न सकिन्छ सर, त्यो थाहा भएन।
ल धन्यवाद गर्बाजी।
हजुर।
अब आज हामी मधुबन नगरपालिका वडा नम्बर 4 मा रहेको गर्बाजीको यो फलफुल बगैँचाभित्र अन्तर्बाली लगाउनु भएको छ, जसले चाहिँ लसुनभित्र झार चाहिँ आयो र झार के कारणले आयो, यो कुन झार हो, झार कसरी व्यवस्थापन गर्ने, यसलाई दिगो व्यवस्थापनका कुराहरू चाहिँ उहाँले राख्नु भएको छ। गर्बाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। म आज यहाँहरूलाई खासमा यो बाली वस्तु, बाली नालीहरूमा आउने विभिन्न खालका झारपातहरूको बारेमा र यिनको साइन्स, यिनको विज्ञान के हुन्छ, यो कसरी चाहिँ तपाईँको चाहिँ आउँछ भन्ने विषयमा चाहिँ छोटो यहाँहरूलाई चाहिँ जानकारीमूलक भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। र यहाँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको लसुनहरूमा पनि, तपाईँको केराउमा पनि यस्तो खालको झार आउन सक्छ।
हजुर हजुर, यस यस।
यसलाई जङ्गली केराउ भन्ने चलन छ यतातिर होइन, यो वाइल्ड पी भन्छ यसको। यो केराउको फुल
उस्तै छ।
सँग चाहिँ मिल्दोजुल्दो हुन्छ, केराउको अलिकति पिङ्क खालको हुन्छ, सेतो खालको हुन्छ भने यो पहेँलो खालको हुन्छ होइन। यसको यसो फिजियोलोजी, यसको बायोलोजी हेर्नुभयो भने ठ्याक्कै यो घरमा लगाइने, हामीले बारीमा लगाउने केराउ जस्तो हो, यो जङ्गली केराउ भन्छ है, यो वाइल्ड पी हो। अनि साथसाथै यहाँ तपाईँको यस्तो खालको पनि झार देख्नु भएको छ, यो यसलाई कुटली कोसा अकरा भन्छ क्या है।
अक्रा।
यो अकरा भिसिया भनेर भन्छ, यस्तो खालको अकरा पनि आउँछ। अब तपाईँले अघि कुरा गरिहाल्नुभयो सरले त्यहाँनिर नजिकै र साथसाथै तपाईँको यो झारहरूमा सरी यो यस्तो खालको पनि देखियो, यो गन्धे झार, यसलाई निलो हनुमान पनि भन्छ होइन।
हजुर हजुर। गन्ध।
अनि यो खालको झार है, त्यसपछि आएर चाहिँ तपाईँको यो अकडा, यो थुप्रै झारहरू चाहिँ मैले देखिरहेको छु।
हजुर हजुर।
अब यो झारको थोरै तपाईँहरूले कसरी व्यवस्थापन गर्ने भन्दाखेरि पहिला सुरु झार के हुन् त्यो बुझ्नु पर्यो। झार भनेको तपाईँहरूले चाहिँ ननिम्त्याएको पाहुना हो। जस्तै तपाईँको घरमा 4जना पाहुना हुनुहुन्छ, 2जना मान्छे लन्ठोहरू कतैबाट चाहिँ घुम्ने हिसाबले तपाईँको घरमा आए, बाँस ल्याऊ खाना ल्याऊ भन्यो भने तपाईँले ठिक्क पकाएको खाना चाहिँ तपाईँहरूले 2जनालाई पकाएको खाना उनीहरू 2जनालाई खुवाउनु पऱ्यो भने तपाईँहरू भोकै हुनुहुन्छ, हो कि होइन? हो, त्यस्तै ननिम्त्याएको पाहुना जस्तै हुन्छ झार बाली नालीहरूको लागि। हामीले लगाएको बालीलाई हामीले खानेकुरा दिएका हुन्छौँ होइन, पानी दिएका हुन्छौँ, मल दिएका हुन्छौँ होइन, विभिन्न समयमा गोडमेल गर्नुपर्ने हुन्छ। यो सबै के कारणले यो उत्पादनमा असर गर्छ त भन्दा उत्पादनलाई असर गर्ने फ्याक्टरहरू, तत्त्वहरूमध्ये माटोको पोषण तत्त्व, हावा, प्रकाश, त्यसपछि तपाईँको चिस्यान, झार, मुसा, चरा होइन, मौसम, यी सबै कुराले चाहिँ के गर्छ भने उत्पादनलाई असर गर्ने तत्त्वहरू हुन् है। यसलाई बायोटिक र अबायोटिक तत्त्व भनेर चाहिँ पनि भन्छ। अब यसमा चाहिँ यो बायोटिक तत्त्व हो, यो चाहिँ एउटा वनस्पति हो। यसले यो पनि जीवित भएको हुनाले तपाईँलाई जुन लसुनलाई जुन खाना दिनुहुन्छ नि, तपाईँले जुन खाना खानुहुन्छ, जहाँ बास बस्नुहुन्छ त्यहाँ पाहुनालाई पनि त्यही खालको व्यवस्थापन गर्नुपर्छ, बुझ्नुभयो? ल तपाईँ अलिकति बस्नुहोस् त, बस्नुहोस्। जस्तै अब यो हेर्नुहोस् है कति घना छ। अब यो लसुन छ होइन, यहाँ लसुनै देखिरहेको छैन।
हजुर।
अब यो लसुनको गाना बढ्नुपर्ने हो। अब अन्य ठाउँमा शून्य खनजोतमा लसुनको दाना ठुल्ठुलो बढिसक्यो। ल हेर्नुहोस् यहाँ चाहिँ यति सानो छ।
हजुर।
कारण के भयो त भन्दाखेरि तपाईँको यो झारले गर्दा यसको जराले यहाँबाट यो लसुनले हेर्नु, लसुनको जरै फैलिएको छैन। यो झारले के गरिदियो भन्दाखेरि पोषण खाइदियो होइन। त्यस कारणले तपाईँले बनाएको खाना तपाईँको पाहुनाले खाइदिएपछि तपाईँ भोकै रहनुपर्छ या फेरि खाना पकाउनुपर्छ। अब यहाँ चाहिँ त्यही भयो, यसले बनाउने खाना यसले लिने खाना चाहिँ यसमा कम्पिटिसन भयो। अब यो सौता जस्तो भयो के है यो।
चौथा जस्तो।
त्यस कारणले यो तपाईँले झारलाई नियन्त्रण गर्ने, निर्मूल गर्ने तरिका सिकौँ। अब झार भनेको ननिम्त्याएको पाहुना हुन्।
हजुर।
1 year seeding, 7 year weeding। एक वर्ष चाहिँ यिनीहरू परिपक्व भएर यिनको बिउ बनेर झर्न पाए भने 7 वर्षसम्म, एक वर्षसम्म होइन कति, 7 वर्षसम्म, 7 year weeding, 7 वर्षसम्म यिनीहरू झार बन्न पाउँछन्।
7 वर्ष।
त्यस कारणले चाहिँ के भनिन्छ भन्नुहुन्छ भने झार नियन्त्रण गर्ने भनेको यो विषादी हालेर एकछिन यो गरेको नाटक मात्रै हो। झार नियन्त्रण गर्नु छ भने यिनको बिउै बन्न दिनु हुँदैन के। जस्तो अहिले भने नि त्यो शब्दले 1 year seeding, एक वर्ष बिउ बन्न पायो भने 7 इयर विडिङ, 7 वर्षसम्म झार बन्छ। त्यस कारणले हामी के गर्छौँ भन्दाखेरि हामी किसानले गल्ती के गर्छौँ भन्दा यहाँ गोड्छौँ होइन, धान गोड्छौँ, यसरी गोड्छौँ, तपाईँको यसरी तपाईँको चाहिँ यो गोड्छौँ। अनि गोडिसकेपछि के गर्छौँ भन्दा यसलाई लगेर यो मेडमा यसरी राखिदिन्छौँ।
हालिदिन्छौँ।
बन्सो भयो, अरू अरू झारो भयो होइन, मोथा होइन। अनि के हुन्छ भने यो यहीँ जरा टेकेर जाग्छ। अनि के भन्छ त भन्दा एउटा, ल हेर्नुहोस् है, एउटा झारको यो बिउ बन्न पायो भने यहाँ हजारौँ दाना हुन्छ।
हजार हजार।
यो दाना कहाँ उम्रिन्छन् त भन्दा यहाँ मेडमा खसेका हुन्छन्। अनि जेठ वैशाखमा ठुलो पानी पर्छ, अनि त्यसले के गर्छ त भने बगाएर फेरि यही खेतमा फिजाइदिन्छ, बिउ फिजाइदिन्छ।
बाहिर।
अनि हामीले के भन्छ, पोहोर साल त विषादी हालेर झार गोडेर मान्छे लगाएर पुरा क्लिन चिट बनाएको, अहिले फेरि कहाँबाट आयो झार भन्नुहुन्छ। धेरै किसानलाई यो थाहा छैन कि त्यस कारणले हामीले खेती गर्ने किसानहरूले प्रत्येक वर्ष बाली लगाउँदाखेरि यो सबभन्दा बिउ ब्याङ्क कहाँ हुन्छ भन्दाखेरि जस्तो हामीलाई पैसाको ब्याङ्क ब्याङ्कमा हुन्छ, सहकारीमा हुन्छ, त्यस्तै मेड भनेको बिउ ब्याङ्क हो। मेड भत्काउने होइन, बाली पाकिसकेपछि जोत्दाखेरि मेड भत्काउने अथवा मेडलाई चाहिँ फरुवाले ताछेर नष्ट गर्ने, त्यसपछि गर्मीमा जोत्ने गहिरो तरिकाले, त्यसपछि यो घाँसहरू बिउ नबन्दै यो नछिपिँदै लगेर पशुलाई खुवाउने गर्नुपर्छ।
हजुर।
त्यस कारणले यो बिउै बन्न दिनु भएन, यसलाई खसी पारिदिनु भयो भने यसले चाहिँ अर्कोचोटि बिउ बन्न पाउँदैन, बुझ्नुभयो नि।
हजुर हजुर।
त्यस कारणले सबैभन्दा झार निर्मूल गर्ने तरिका के रहेछ भने जिरो सिड, यसको बिउै बन्न नदिने, यसलाई उखालेर हुन्छ, यसलाई विषादी हालेर हुन्छ, जे गरेर हुन्छ बिउ बन्न नदिने।
उखालेर।
त्यस कारणले बिउ बन्न पाएन भने यो झार नियन्त्रण हुन्छ। अब यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ, छापो दिनुपर्छ। एउटा चाहिँ सबैभन्दा राम्रो तरिका के छ भन्नुहुन्छ भने झारपात आउन नदिनका लागि मल्चिङ गर्ने भन्छ। मल्चिङ भनेको के हो भन्नुहुन्छ भने यो कुनै पनि बाली अनि बोट बिरुवाका पात पतिङ्गर, प्लास्टिकको पनि हुनसक्छ, माटोको पनि छापो हुनसक्छ। ती चिज चाहिँ के गर्नु त भन्दाखेरि जस्तै लसुन लाउनु भयो तपाईँले, लगभग 4 इन्चीको यहाँ चाहिँ पराल त सस्तो थियो नि त, हामी के गर्छौँ पराल चाहिँ धान काट्यो, कम्बाइन लगायो, त्यही जलाइदिन्छौँ, अनि उता जलाउँछौँ, प्रदूषण बनाउँछौँ, जहाँ जल्छ त्यहाँको माटो इँटा बनाउँछौँ, त्यहाँको जीवाणु नष्ट गर्छौँ। अनि हाम्रो यस्तो बारीहरूमा चाहिँ ल्याएर चाहिँ यसलाई छापो बनाउँदैनौँ। त्यस कारणले यसलाई चाहिँ छापो बनाइदियो भने त्यसले धेरै काम गर्छ। एउटा त माटोबाट बाष्पीकरण रोक्छ होइन, जति तपाईँको सूर्यको प्रकाश सिधै माटोमा पर्छ त्यति यहाँको चिस्यान उडाएर लान्छ। अर्को कुरा के गर्छ भन्नुहुन्छ भने यो कुहिएर मल बन्छ। अनि त्यो जब यो चाहिँ हामीले छापो दिइसकेपछि बाली बाहिर निस्किन्छ, अनि झार चाहिँ बाहिर आउन पाउँदैन, नआइसकेपछि झार नियन्त्रण हुन्छ।
हजुर।
त्यस कारणले चाहिँ तपाईँको छापो दिने गर्नुहोला। अनि अर्को कुरा झारलाई चाहिँ निर्मूल गर्नका लागि यसलाई यो बिउ अब बन्न लाग्छ, यो उखाल्न लगाइहाल्नुहोस् त, यो घाँसको लोभ नगर्नुहोस्। तपाईँको 8-10 जना मान्छे बोलाएर सबै निकालेर यो खुवाइहाल्नुहोस्, पछि फेरि यो बिउ बन्न पायो भने फेरि 7 वर्षसम्म बिउ हुन्छ। त्यस कारणले म मेरा कृषक दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँहरूको पनि यस्तै खालको समस्या छ जुनसुकै बालीहरूमा भने झार भनेको शत्रु हुन्, तिनीहरूले बिरुवालाई चाहिँ कमजोर बनाउँछन्, तिनीहरू सौता जस्तै हुन्, महिलालाई सौता हाले जस्तै हुन्। त्यस कारणले त्यसलाई चाहिँ नियन्त्रण गर्नका लागि हामीले के कुरामा दिनुपर्छ भने बिउै बन्न दिनु हुँदैन। झारको बिउ बन्ने ठाउँ र त्यो मेड हो। मेड चाहिँ हरेक बाली काटिसकेपछि मेडलाई भत्काउने जोत्दाखेरि, अनि हरेक बाली लाउँदाखेरि नयाँ मेड लाउने गर्नुभयो भने मुसा र झारबाट तपाईँ मुक्त हुनुहुन्छ। यही कुराहरू चाहिँ यहाँहरूले चाहिँ सन्देश स्वरूप बुझ्नुहोस् र यसलाई चाहिँ तपाईँको यो तरिकाले उत्पादनमा वृद्धि गर्नुहोस्। अब हामीले चाहिँ यो भिडियो तपाईँले चाहिँ हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै हामीलाई चाहिँ प्रतिक्रिया लेख्नुहोस्, तपाईँहरूको अनुभव सुनाउनुहोस्। झार आउँदा के गर्नुहुन्छ, झारलाई नियन्त्रण कसरी गर्ने। झार फेरि सबै बेफाइदा हुन्नन्, झार फेरि पशु चौपायाको आहारा पनि हुन्, घाँस पनि हुन् होइन।
हो।
कोही कोही झारहरूको चाहिँ तपाईँको तरकारी पनि खाइन्छ, जस्तै तपाईँको बेथे, अब त्यसलाई बेथे राम्रो पनि ऊ पनि हो नि होइन, पोसिलो पनि हुन्छ होइन, आइरन पनि पाइन्छ।
बेठे। हजुर।
त्यस कारणले तपाईँहरूले यो कुरा छापो दिने, मेड आली काल्नलाई सफा गर्ने, कुलोलाई चाहिँ तपाईँको जेठ वैशाखमा ताछेर त्यहाँको झारहरू चाहिँ नष्ट गर्ने, यी सबै कुराहरू चाहिँ गर्नुभयो भने तपाईँको झारबाट मुक्त हुन्छ। कुरा बुझ्नुभयो के रहेछ त?
हजुर हजुर हजुर।
अब
सरसफाइ गर्ने बढी।
सरसफाइ कुरा गर्नुपर्ने छ, छापो दिनुपर्ने रहेछ होइन।
हजुर, छापर
उम्रिहाल्यो भने कलिलैमा काटेर चाहिँ पशु चौपालाई दिने, घाँस खुवाउने रहेछ, बुझ्नुभयो नि।
दिने। हजुर हजुर हजुर।
ल, अनि यति पनि गर्दाखेरि त्यो निर्मूल भएन भने अन्तिम अस्त्रको रूपमा, हतियारको रूपमा बजारमा पाइने केमिकल हर्बिसाइडहरू ल्याएर चाहिँ पारेर खलास पार्ने है।
हजुर।
ल हुन्छ, हस्। जय किसान, जय कृषि, जय मधुबन, जय गर्वाथारू। ल।